प्रतिष्ठानका उपकुलपति श्रद्धेय प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, नेपाली भाषा र साहित्यका सुविख्यात विद्वान वरिष्ठ साहित्यकार एवं सुप्रख्यात समालोचक श्रद्धेय प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू, श्रद्धेय प्राध्यापक डाक्टर देवीप्रसाद सुवेदीज्यू, श्रद्धेय प्राध्यापक डाक्टर कविता लामाज्यू, श्रद्धेय प्राध्यापक डाक्टर पुष्प शर्माज्यू, श्रद्धेय श्री प्रतीक ढकालज्यू, श्रद्धेय श्री भगवान चामलिङज्यू, श्रद्धेय डाक्टर दुर्गा दाहालज्यू, श्रद्धेय प्राध्यापक मोहन सिटौलाज्यू, श्रद्धेय श्री विश्व विमोहन श्रेष्ठज्यू, श्रद्धेय श्री श्री ओम श्रेष्ठ रोदनज्यू, विभिन्न मुलुकहरूबाट पाल्नुभएका आदरणीय नेपाली कवि, लेखक तथा साहित्यकार मित्रहरू, छैठौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन आयोजक समितिका प्रमुख संयोजक तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरका अध्यक्ष श्री सुमल कुमार गुरुङज्यू, आदरणीय सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय साहित्यकार तथा साहित्य अनुरागी मित्रहरू, नमस्कार। सर्वप्रथम छैठौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा नेपाली राजदूतको रूपमा र मलाई आज अत्यन्त धक पनि लागिरहेको छ कि म प्राध्यापक डाक्टर जगमान गुरुङज्यूको अगाडि, प्राध्यापक मोहन सिटौलाज्यूको अगाडि, प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूको अगाडि राजदूतको जिम्मेवारीले यो कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहेको छु र मलाई असाध्यै अनौठो र एक किसिमको धक म अनुभव गरिरहेको छु। र यस समारोहमा प्रमुख आतिथ्यताको लागि निमन्त्रणा गर्नुभएकोमा म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरका आदरणीय अध्यक्ष र यस कार्यक्रमका प्रमुख संयोजक श्री सुमल कुमार गुरुङज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस छैठौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा सहभागी हुन बेलायत पाल्नुभएका सम्पूर्ण आदरणीय नेपाली कवि, लेखक, साहित्यकार तथा समालोचकज्यूहरू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विभिन्न मुलुकका च्याप्टरका प्रमुख तथा पदाधिकारीज्यूहरूलाई म समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूको यो संक्षिप्त साहित्यिक यात्रा सुखद, सफल र अविस्मरणीय रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बेलायत यहाँहरूलाई अवगत नै छ, शिक्षा, साहित्य, संस्कृति, कला, सङ्गीत, विज्ञान, प्रविधि र समग्रमा भन्नुपर्दा सभ्यताको एउटा मुहान राष्ट्र रहँदै आएको छ। यस राष्ट्रको ऐतिहासिक र यो सुन्दर नगरी लन्डनमा भइरहेको छैठौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनको सफलताको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो छैठौँ अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना, यसको तयारी र भव्यताको लागि अहोरात्र खट्नुहुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरका अध्यक्ष आदरणीय गुरुङज्यू र उहाँका कार्य समितिका पदाधिकारी मित्रहरू र साथीहरू र भाइबहिनीहरूलाई म हार्दिक बधाई र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस विशेष समारोहमा नेपाली भाषा, साहित्य, संस्कृति र वाङ्मयको उत्थान र विकासमा अविस्मरणीय अतुलनीय योगदान पुर्याउनु हुने विशिष्ट सांस्कृतिक कर्मी, साहित्यकार र कलाकारहरूलाई जुन सम्मान प्राप्त भएको छ, म श्रद्धेय प्राध्यापक डाक्टर जगमान गुरुङज्यूलाई समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी यस समारोहमै सम्मानित हुनुभएका र भारतको राजनीतिक इतिहासमा सबैभन्दा लामो समय मुख्यमन्त्रीको पदमा पदासीन हुन सफल एक ऐतिहासिक राजनैतिक व्यक्तित्व र नेपाली साहित्यमा पनि उत्तिकै चर्चित र उल्लेखनीय व्यक्तित्व श्री पवन चामलिङज्यूलाई पनि म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो बधाई डाक्टर पुष्प शर्माज्यू र डाक्टर कविता लामाज्यूहरू मार्फत पुगोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यसै समारोहमा नेपाली रङ्गकर्ममा 5 दशकभन्दा लामो समय बिताइसक्नुभएका, नेपाली कलाकर्मका आफै विश्वविद्यालय भइसक्नुभएका आदरणीय मदनदास श्रेष्ठज्यूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जुन सम्मान प्रदान गरेको छ, मलाई लाग्छ मदनदास श्रेष्ठज्यू त सम्मानित भइ नै सक्नुभएको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पनि स्वयं सम्मानित भएको छ भन्ने म ठान्दछु। र त्यसै गरी बेलायतको नेपाली साहित्यका अघि डाक्टर रूपक श्रेष्ठज्यूले पनि भन्नुभयो कि आदि कवि, आज यो सानो सम्मान होइन, म श्रीमती जानकी मानन्धरज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस्तो उत्कृष्ट नेपाली साहित्यको सम्मेलनमा आदिकवि भानुभक्त आचार्य सँगसँगै तपाईँका पतिको तस्बिर माल्यार्पण गरेर राखिनु तपाईँको र तपाईँको श्रीमानको सम्मान विश्वभरि फैलिएर रहेका नेपालीहरूले गरिरहेको छ, तपाईँलाई गौरव गर्नुहोस् भन्न चाहन्छु। र यो सम्मानद्वारा सम्मानित हुनुहुने बेलायतको युवा पुस्ताका एक चर्चित प्रतिभाशाली र म त भन्छु प्रभावशाली कवि, मुक्तककार तथा गजलकार व्यक्तित्व श्री निपेश उप्रेतीज्यूलाई पनि समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँको सृजनात्मक निरन्तरता र साहित्यिक समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले अघि नै भने, बेलायत शिक्षाको लागि, कलाको लागि, सङ्गीतको लागि, भाषा र साहित्यको लागि, विज्ञान र प्रविधिको लागि र समग्रमा भन्नुपर्दा सभ्यताको लागि, मानव सभ्यताको लागि र मानव सभ्यताको निरन्तरताको लागि संसारको एउटा महत्त्वपूर्ण र एक प्रमुख राष्ट्र हो। संसारका कुनै एक समय थियो, संसारका आधाभन्दा बढी मुलुकहरू, भूभागहरू यस देशको शक्ति, यस देशको शासन र यस देशको साम्राज्यले घामै नअस्ताउने मुलुकको रूपमा यो देश परिचित थियो। र आज यो देशले शक्तिको मात्र होइन, शासनको मात्र होइन, साम्राज्यको मात्र होइन, कला र सङ्गीतमा पनि, भाषा र साहित्यमा पनि, दर्शनमा पनि र सभ्यताको, मानव सभ्यताको उत्थान र विकासमा पनि यो देशको महत्त्वपूर्ण योगदान रहिआएको छ। आज लोकतन्त्रको, विशेष गरी संसदीय लोकतन्त्रको जननी मानिने यो मुलुक, जसले मौलिक अधिकार, मान्छेको मौलिक अधिकार, मानव अधिकार र संसदीय हक हित र कल्याणको लागि यो देश जननी त हुँदै हो। 12 जुन 1215 यो देशले आजभन्दा करिब 900 वर्ष अगाडि नै मान्छेको हक हित र कल्याणको लागि, मानव अधिकारको लागि, मौलिक अधिकारको लागि, लोकतन्त्रको लागि, संसदीय लोकतन्त्रको लागि यो देशले 12 जुन 1215 नै म्याग्ना कार्टामा हस्ताक्षर गरेको। आज हामी सबै लोकतन्त्रका हिमायती देशमा बसिरहेका भनेर जो गौरव गर्छौँ, हामी नेपालीहरू पनि गौरव गर्छौँ, त्यो म्याग्ना कार्टाको 900 वर्ष अगाडिको इतिहासदेखि आजसम्म बेलायतले संसारमा, राजनीतिमा, लोकतन्त्रमा, मानव अधिकारमा र मान्छेको हक अधिकार र बाँच्न र हाँस्न पाउने अधिकारको लागि यो देशले जुन लडेको छ, आज यो पवित्र भूमिमा हामी भेला भएका छौँ। यस देशमा संसारमा सभ्यताको झिसमिसे सुरु नहुँदै, संसारमा सभ्यताको मिरमिरे सुरु नहुँदै सन् 1096मै संसारकै आज पनि एक नम्बर विश्वविद्यालयको रूपमा सम्मानित र स्थापित विश्वविद्यालय अक्सफोर्ड विश्वविद्यालय नै 1096मा स्थापना भएको थियो र त्यसको 200 वर्ष पुग्दा नपुग्दै संसारको अर्को अन्यतम उच्चतम विश्वविद्यालय क्याम्ब्रिज विश्वविद्यालय 1209मा स्थापना भएको थियो। आज हाम्रो नेपालको तुलना गर्दा हामी 864 वर्षभन्दा पछाडि छौँ। नेपालमा 1959मा मात्र त्रिभुवन विश्वविद्यालयको जन्म भयो। यो देश 1096मै आज पनि संसारको एक नम्बर विश्वविद्यालय हुने गरी अक्सफोर्ड विश्वविद्यालय स्थापना गर्न सफल भएको थियो। यो देशले त्यसैले सभ्यताको चेतनाको चिराग, सभ्यताको दियालो आजभन्दा 900,000 वर्ष अगाडि नै सुरु गरेको र साहित्यमा आउँदा आज हामी भाषा साहित्यका कर्मीहरू, साहित्यकार, लेखक, कविहरू, विशेष गरी नेपाली कवि लेखकहरू यहाँ उपस्थित भएका छौँ। यो देश म भन्न चाहन्छु, यो विलियम सेक्सपियरको देश हो, यो पीबी सेली र जोन किट्सको देश हो, यो देश वर्ड्सवर्थ र अल्फ्रेड टेनिसनको देश हो, यो देश थोमस हार्डी र जोन मिल्टनको देश हो, यो देश भर्जिनिया वुल्फ र जेबी प्रिस्लेको देश हो, यो देश जर्ज बर्नार्ड शा र बर्ट्रेन्ड रसेलको देश हो, यो देश जेन अस्टिन र जर्ज अर्वेलको देश हो। भाषा साहित्यको लागि आज हामी नेपालीहरू पनि चाहे नेपालमा छौँ, चाहे भारतमा अथवा म्यानमारदेखि संयुक्त राज्य अमेरिका, क्यानाडासम्म फैलिएका नेपालीहरू, हामी लेखक कविहरू, नेपाली लेखक कविहरू पनि भाषा र साहित्यकै सेवा गरिरहेका छौँ। लेख्ने अक्षरहरू फरक होलान्, हाम्रा भाषा र लिपिहरू फरक होलान्, हाम्रा लोली र बोलीहरू फरक होलान्, तर हामी नेपाली लेखक कविहरू पनि मानवताकै सेवा गरिरहेका छौँ, मानवताकै आवाज मुखरित गरिरहेका छौँ, मानवताकै स्वर उचालिरहेका छौँ। र त्यो मानवताको स्वर उचाल्ने र मानवताको आवाजलाई मुखरित गर्ने यो देशमा हामी उपस्थित भएका छौँ। यो उपस्थिति गराउनु हुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष र मेरा एकदमै अन्यतम र घनिष्ठतम मित्र म भन्न चाहन्छु कि मलाई तँ भनेर बोलाउने सायद यो सभा हलमा एकजना यही राधेश्याम लेकाली मात्र हुनुहुन्छ होला। म राधेश्याम लेकालीज्यूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यो देशमा हामी नेपाली अक्षरहरू बोकेर हिँडिरहेका कलमकारहरूलाई, अक्षरजीवीहरूलाई, अक्षरका संवाहकहरूलाई, भावना र सम्भावनाका संवाहकहरूलाई एकै ठाउँमा जुटाइदिने जुन जोडजाम गर्नुभयो, जुन ऊर्जा र उत्साह देखाउनुभयो, म आदरणीय लेकालीज्यूलाई आदरपूर्वक बधाई ज्ञापन गर्न चाहन्छु। र लेकालीज्यूको निर्देशन, लेकालीज्यूको सोच, रचनात्मक र सकारात्मक सोचलाई आज सफलीभूत पार्नुहुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरका अध्यक्ष, बेलायतको नेपाली समाजका एक अग्रज र आदरणीय साहित्यकार र बेलायतको नेपाली समाजका एक अग्रगण्य आदरणीय समाजसेवी श्री सुमल कुमार गुरुङज्यूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब यो देश, हामी आज बेलायतमा छौँ। यो देशले मैले अघि भने विलियम सेक्सपियरदेखि पीबी सेलीदेखि जोन किट्सदेखि अल्फ्रेड लर्ड टेनिसनसम्म जन्मायो, तर यो देशको छाती फराकिलो छ। यही देशको राजदूत भएको हुनाले र यो देशमा आफै विद्यार्थी भएर कुनै समय आजभन्दा 25 वर्ष अगाडि यो देशमा म विद्यार्थी भएर आएको थिएँ र त्यसको ठ्याक्कै 22 वर्ष पछाडि यही देशको राजदूत भएर म आएँ, म गौरव गर्छु। र यो देशले, मैले विद्यार्थी हुँदै सुनेको थिएँ, यो देशले केवल साहित्यकार, कलाकार र विद्वानहरू मात्र जन्माएन, यो देशले अरू मुलुकमा अटाउन नसकेका, पचाउन नसकेका दार्शनिकहरू, साहित्यकारहरू, लेखक, कविहरूलाई छारी दिएको छ, गाँस बास दिएको छ र गाँस बास मात्र होइन, आदर र सम्मान पनि दिएको छ। तपाईहरू भीएस नायपालको कुरा गर्नुहोस्, अमर्त्य सेनको कुरा गर्नुहोस्, सलमान रुश्दीको कुरा गर्नुहोस्, नोबेल पुरस्कारद्वारा विजयी जापानी साहित्यकार काजुओ इशिहिरोको कुरा किन नगर्नुहोस्, अथवा अरब राष्ट्रबाट बेलायत आएर बसेको फाकिदा फरिददेखि लैला अबेलुला जस्ता साहित्यकारहरूलाई पनि यो देशले छहारी दिएको छ, गाँस बास, आदर र सम्मान दिएको छ। र यो देशले त्यही पारिपट्टि संसारलाई, आजको संसारलाई पनि दर्शनको एउटा मूल बाटो दिन सक्ने कार्ल मार्क्स जस्तो दार्शनिक साहित्यकारलाई पनि आफ्नो देशमा अटाउन नसक्दा यही देशले बस्ने छानो, गाँस र बास दिएको हो। यो मानव अधिकारको देश हो, लोकतन्त्रको देश हो, आवाजको देश हो, अक्षरको देश हो। लेखक, कवि, साहित्यकारहरूलाई मन्त्रीहरूभन्दा माथि मानेर सम्मान गर्ने स्नेह गर्ने देश हो। म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट विभिन्न 12वटा मुलुकबाट पाल्नुभएका लेखक, कवि, साहित्यकार मित्रहरूलाई, साथीभाइहरूलाई यो देशको रचनात्मक सन्देश, यो देशको सकारात्मक सन्देश, यो देशका राम्रा कुराहरू, यो देशका कीर्ति र सुकीर्तिका कुराहरू आफ्ना आफ्ना देशमा लगिदिनु हुन र विशेष गरी नेपालमा पुर्याइदिनु हुन म अनुरोध गर्दछु। र अन्तमा म यो सम्मेलन सफल भइसकेको छ। यो सम्मेलन भव्य भएर मात्र पुग्दैन। मैले करिब 18 वर्ष अगाडि यो शब्द एउटा उच्चारण गरेको थिएँ कि सभा भव्य भएर मात्र पुग्दैन, सभा सभ्य पनि हुनुपर्छ। आज बेलायतमा सबै कार्यक्रमहरूमा सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन गर्दैछौँ भनेर जुन लहरी चलेको छ, त्यो 18 वर्ष अगाडि म जापानमा उपराजदूत हुँदाखेरि मैले उच्चारण गरेको पहिलो वाक्य हो। त्यसैले म दोहोऱ्याएर भन्छु, सभा भव्य भएर मात्र पुग्दैन, सभा सभ्य पनि हुनुपर्छ। अनुशासित रूपमा, संयमित रूपमा यो कार्यक्रमलाई सफल बनाउनु हुन राधेश्याम लेकालीको, सुमल कुमार गुरुङको मात्रै हात होइन, नेपाली साहित्यको हातलाई पनि, नेपाली भाषा र साहित्यको शिरलाई पनि अझ माथि उचाल्न मद्दत गर्नुहोस् भन्ने आह्वान र अपिल गर्न चाहन्छु। र अन्तमा आज साँझ विभिन्न मुलुकहरूबाट पाल्नुभएका स्वनामधन्य श्रद्धेय स्रष्टा, कवि, लेखक, साहित्यकारहरू, नेपाली कवि, लेखक, साहित्यकारहरूको सम्मानमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, वरिष्ठ संस्कृतिविद, सुविख्यात विद्वान प्राध्यापक डाक्टर जगमान गुरुङज्यूको प्रमुख आतिथ्यतामा मैले नेपाली राजदूतावासमा आज साँझ 7 बजे विशेष समारोह र रात्रिभोजको आयोजना गरेको छु। विभिन्न मुलुकहरूबाट पाल्नुहुने समस्त श्रद्धेय स्रष्टा, कवि, लेखक, साहित्यकारज्यूहरूलाई यही मञ्चबाट म आदरपूर्वक निमन्त्रणा गर्न चाहन्छु र त्यो समारोहमा हजुरहरू सबै बेलायतवासी साहित्यकार र साहित्य अनुरागी मित्रहरूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। शुभकामनाका र निमन्त्रणाका यिनै शब्दहरूका साथ म आफ्नो छोटो भनाइ यहीँ शेष गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।